म त त्यही ठाउँमा थिएँ, त्यही ठाउँमा बोल्दै थिएँ। अचानक मकैको पड्केको घाँडीमा मकैको पड्के जस्तो गरेर अश्रु ग्यासहरू पड्किन थाले र एक किसिमले हामीलाई त्यहाँको भिडलाई लखेटेर त्यो सभा हुन नदिने, त्यहाँ अभिव्यक्ति हुन नदिने, त्यहाँ स्वतन्त्र अभिव्यक्तिलाई रोक्ने प्रयास, दुस्साहस नेपाल सरकारले गर्यो मित्रहरू, जसको फलस्वरूप थुप्रै मान्छेहरू घाइते भए। घरको छाना छानाबाट गोली हानेर मान्छेलाई हत्या गरियो। मित्रहरू, यो सरकारले जुन अपराध त्यो सभामा गर्यो, त्यो नेपालको राजनैतिक इतिहासमा एउटा कालो धब्बाको रूपमा, कालो दिनको रूपमा रहनेछ मित्रहरू। यो यथार्थता हो। हामीले के भनेका थियौँ र? हामीले भनेका थियौँ नेपालको भू राजनीतिक परिस्थिति, नेपालको एकताको आवश्यकता हेरेर हाम्रो देशमा संवैधानिक राज संस्था अर्थात् जनताको सर्वोच्चता, त्यस अन्तर्गत संवैधानिक राज संस्था नेपालको लागि अहिले उपयोगी हुन्छ, त्यो स्थापना हुनु पर्यो। र नेपालको पहिचान सनातन धर्म, सनातन धर्म सर्वधर्म समभाव, सनातन धर्म हिन्दू राष्ट्र हुनु पर्यो र यो राष्ट्रमा सुशासन हुनु पर्यो मित्रहरू। यो 15 वर्षमा सुशासन होइन, यो राष्ट्रमा कुशासन बढेको छ र दुशासनहरू धेरै बढेका छन्, दुशासनहरू धेरै बढेका छन् मित्रहरू, जसले गर्दा अरबौं अरबौं रुपियाँ नेपाली जनताको ठगिएको छ। तपाईँहरूले देख्नुभएको होला, नेपाली जनतालाई, नेपालीहरूलाई विदेशी बनाएर सत्तामा बस्नेले बेचेका छन्। टेलिफोनबाट 70 करोड रुपियाँ दाम पैसा लिए भनेर घुस खानेलाई अहिले इज्जतका साथ राखिएको छ। अरबौं रुपैयाँ कर नतिर्ने, अरबौं रुपैयाँ माफ दिने, 40-50 अरब रुपैयाँ दाम माफ दिने कर, त्यसलाई चाहिँ नेपाल सरकारले अगाडि बढाएको छ भने नेपाल सरकारका 300-400 बिघा जमिनहरू नेपाल सरकारको नाममा आउने जमिनहरू अहिले विदेशी, अहिले त्यसलाई यहाँका ल्यान्ड माफियाहरूलाई बिक्री गर्ने नेपाल सरकार तयारी गर्दैछ। भन्नुको मतलब प्रजातन्त्रको नाममा, प्रजातन्त्र भनेको त त्यहाँ जनताको हित गर्ने हो, त्यहाँ गरिब जनताको हित गर्ने हो, त्यहाँ भुइँ मान्छेको हित गर्ने हो, त्यहाँ सानो व्यापारीलाई ऋण दिने हो, त्यहाँ सानो किसानलाई माथि उठाउने हो। तर त्यो केही नभएर एउटा सीमित सानो वर्गको हातमा राष्ट्रको सम्पत्ति, राष्ट्रको धन, राष्ट्रको सम्पत्तिको दुरुपयोग भएको छ। र यसो गर्न पाउँदैनौँ, यसो गर्न पाउँदैनौँ, छानबिन कमिटी गठन गर भन्दाखेरि यिनीहरू तयार छैनन्। म तपाईँहरूलाई एउटा मात्रै उदाहरण दिन्छु अहिले, तपाईँ हामी सबैले बुझेको, नेपाल सरकारको मन्त्री भएपछि, नेपाल सरकारको मन्त्री भएपछि कानुनले के भन्छ? तिम्रो कति सम्पत्ति थियो त्यो सम्पत्तिको विवरण जनता समक्ष राख्नुपर्छ, किनभने जनता सर्वोच्च हो। जनताले तिमीलाई जे अधिकार दिएर पठाएको छ त्यो अधिकार तिमीले दुरुपयोग गरेको छ कि छैनौ भनेर हामीले बुझ्न पाउनुपर्छ। अहिलेसम्म 9 महिना भइसक्यो, कसैले बाहिर निकालेको छैनन्, कसैले बाहिर निकालेका छैनन्। हामी भन्छौँ के भने यदि सुशासन कायम गर्ने हो भने, सुशासन कायम गर्ने हो भने कानुन बनाऊ, एउटा कानुन कि मन्त्री भएको 7 दिनभित्र सम्पत्ति कति छ वेबसाइटमा राखोस् र मन्त्री छोडेको 7 दिनभित्र सम्पत्ति कति छ वेबसाइटमा राखोस्। त्यति गर्ने हिम्मत छ? त्यति गर्ने नैतिकता छ? केही छैन यो सरकारसित। बरु के भने अहिले तपाईँले देख्नुभएको होला, हाम्रा देशका माननीय प्रबुद्ध डाक्टर धवल शमशेर राणा र राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष वरिष्ठ पत्रकार रविन्द्र मिश्र जस्ता लगायत अन्य थुप्रै मान्छेहरूलाई, थुप्रै राजनीतिज्ञहरूलाई समातेर के मुद्दा लगाउने रे भने जनताको आवाज बोल्दाखेरि जनताको आवश्यकता, जनताले दुःख पाए, जनताको अनुहार हेरेर काम गर भनेर बोल्दाखेरि उनीहरूलाई राज्य विरोधी आतंककारी मुद्दा लगाएर, राज्य विरोधी मुद्दा लगाएर 25 वर्षसम्म झ्यालखानमा सजाय हुन सक्ने खालको मुद्दा यिनीहरूले लगाउँदैछन् अहिले। यो यही हो प्रजातन्त्र भनेको, सबलाई दमन गर्ने। यसलाई नेपाली जनता मान्न तयार छैनन्, यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टी मान्न तयार छैन।
हामी जति सङ्घर्ष गर्नु परे पनि हामी सङ्घर्ष गर्नु छोड्ने छैनौँ। जाऊ हामीलाई जेल भएर जेल जानको लागि तयार छौँ हामीहरू, जाऊ, हामीलाई आपत्ति छैन। तर यो अन्याय, यो अत्याचार, यो दुराचार, यो अराजकता नेपाली जनताले स्वीकार गर्ने छैनन्। अब नेपाली जनता जागिसकेका छन्। नेपाली अग्रगमनको नाममा लुट, अग्रगमनको नाममा झुट, अग्रगमनको नाममा नेपालको सम्पत्तिमाथिको रजाई र यो सिङ्गो देशलाई एउटा वीरता सम्झेर व्यवहार गर्ने जुन नवसामन्तवाद भनेर भन्छौँ हामी, त्यसलाई हामी स्वीकार गर्ने छैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी यी आदर्शको लागि लड्नेछ, यी आदर्शको लागि जनतासित तपाईँहरूमा आउनेछ र जुनसुकै परिस्थितिमा पनि यो देशको संरक्षण गर्न, यो देशको राष्ट्रियताको संरक्षण गर्न, नेपाली जनताको इज्जत सम्मान र नेपाली जनताको हक हित र अधिकारको संरक्षण गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव कटिबद्ध भएर रहनेछ। हामी सदैव रहनेछौँ। यही कुरो म तपाईँहरूमा निवेदन गर्दै यस्ता हाम्रा क्रियाकलाप, यस्ता हाम्रा कर्नर मिटिङ्सहरू व्यापक रूपमा हुनेछन्, बढ्दै जानेछन्, बढ्दै जानेछन् र पछि गएर एउटा ठुलो खोलोले आउँछ। त्यो ठुलो खोलोले तिमीहरूलाई हुत्याउनेछ, याद गर तिमीहरूले। यही कुरो म भन्न चाहन्छु।
सरकारले तपाईँहरूको नेताहरूलाई लगाएको मुद्दाहरूमा नै कारबाही अघि बढाएमा तपाईँहरूको कस्तो हुन्छ कदमहरू?
अब अहिले मैले भनिहालेँ नि, देशको राजनीतिक वृत्त दुईटा ध्रुवमा एउटा बाँडिएको छ, गणतन्त्र र राज संस्थापट्टिको होइन, राष्ट्रवादको धार एउटा त्यो धारमा अहिले विभाजित भएको छ। अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, त्यसै माननीय दौलत शमशेर राणालाई चाहिँ जुन हिसाबले एउटा निषेधको राजनीति लगाएर प्रतिशोधको राजनीति साध्नको लागि भनेर विगतमा राष्ट्रसभाका सभापति रवि लामिछानेमाथि पनि प्रतिशोधको राजनीति साधिएकै थियो, त्यसै नै अहिले पनि त्यसै प्रतिशोधको राजनीतिलाई चाहिँ साधेर चाहिँ उहाँमाथि मानव हत्याको मतियार भएको भन्ने खालको अभियोग लगाएर उहाँहरूलाई एउटा राजनीतिक दमन गरेको छ। राज्यले आफ्नो हातमा सत्ता र शासन छ भने त्यो दमन गरेको छ। त्यो चाहिँ एकदमै हामीले त्यसको चाहिँ निन्दा गर्नु नै पर्छ। र यसमा अब मानव अधिकार आयोग यदि नेपालको कुरा गर्ने भने त्यहाँ पनि गणतन्त्र धारका नै विभिन्न दलका राजनीतिक नियुक्ति भएको र नेपालको मानव अधिकार आयोगले पनि त्यसमा निष्पक्ष छानबिन आयोग गठन गरेर छानबिन गर्छ र प्रतिवेदन पेश गर्छ भन्नेमा हामी त्यसमा पनि विश्वस्त छैनौँ। त्यसैले यदि यसको छानबिन गर्नु नै छ भने अन्तर्राष्ट्रिय मानव अधिकार आयोग, ट्रान्सपेरेन्सी इन्टरनेसनल लगायतका विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सहकार्यमा अन्तर्राष्ट्रिय छानबिन आयोग गठन गरेर निष्पक्ष छानबिन गरी यदि प्रधानमन्त्री र गृहमन्त्री र गृह प्रशासन यसमा दोषी छ भने जो कोही दोषी होस् यसमा, यदि हाम्रै राष्ट्रवादी साथीहरूले पनि यदि सुरेश रजकलाई जलाएर हत्या गरेकै भनेर प्रमाणित भयो भने उहाँहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। उहाँहरूलाई आजीवन कैद होइन, उहाँहरूलाई यदि फाँसीकै सजाय दिन्छ भने नि हामी त्यसलाई स्वीकार्छौँ।
पछिल्लो समय तपाईँहरू सरकारको दमन विरुद्ध बोलिरहँदा पछिल्लो समय काठमाडौँका मेयर बालेन शाहका कार्यहरूप्रति पनि सरकारले दमन गरिरहेको र बालेन शाहका योजनाहरूमा सरकारले रोक लगाउँदै दमन गरेको भन्ने कुराहरू उठिरहेको छ। हिजो मात्र बालेनले कारवाही गरेका प्रशासनिक प्रमुखलाई नै फेरि लगेर नियुक्ति गरेर कार्यस्थलमा लगेर राखेको छ। तपाईँहरू यस विषयमा के भन्नुहुन्छ? के बालेन विरुद्ध सरकारले गरिरहेको दमनबारे तपाईँहरू बोल्नुहुन्छ कि नै?
यस्तो अब बालेन विरुद्ध पनि नेपाल सरकार र अहिले गणतान्त्रिक दलका जति नै धारका दलहरू छन् उहाँहरूले पनि त्यहाँ प्रतिशोधको राजनीति साधेकै हुन् होइन। त्यो राजनीतिक उद्देश्य प्राप्ति गर्नको लागि एउटा स्वतन्त्र मेयर हो, स्वतन्त्र मेयरलाई चाहिँ काम गर्न दिनु हुँदैन। यहाँ हामीहरू सबै वडाका जनप्रतिनिधिहरू जति पनि वडा अध्यक्ष वडा सदस्यहरू हुन्छ सबै राजनीतिक धारबाट विभिन्न गणतान्त्रिक दलको धारबाट आएका छन्। अब उहाँहरू सबैको त्यहाँ बहुमत हुँदा एउटा स्वतन्त्र मेयरलाई पनि हामीले चाहिँ आफ्नो राजनीतिक बन्दी बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ त्यो प्रतिशोधको राजनीति गरेर अहिले त्यसरी एउटा त्यो महानगरमा नि दमन चाहिँ भएको छ। तर अर्कोतर्फ एउटा के पनि छ भन्दाखेरि चाहिँ काठमाडौँका मेयर बालेन्द्र शाह उहाँ भनेका महानगरका एक जनप्रतिनिधि हुन्। त्यसैले उहाँको पहिलो जनमुखी उत्तरदायित्व भनेको चाहिँ महानगरका सरकारवाला निकायहरू जति पनि महानगरका वासीहरू छन् उहाँहरूको के कसो समस्याहरू छ त्यो समस्याहरूलाई सुनवाई गर्नको लागि उहाँ आफ्नो कार्यकक्षमा बसेर जो जो भेट्न आउँछ उहाँहरूलाई भेटेर समस्याको समाधानतर्फ लाग्नुपर्ने हो। तर उहाँले नि कतिपय ठाउँमा चाहिँ कार्य गरिरहँदा उहाँले गरेका राम्रा कार्य पनि छन् भने नियम मिचेर गलत तरिकाबाट गरेका कार्यहरूको पनि हामीले चाहिँ खण्डन गर्नु नै पर्छ, किनभने उहाँ पनि एउटा मानव हो। त्यसैले बालेन्द्र शाहलाई पनि हामीले दानवीकरण पनि गर्न मिल्दैन भने उहाँलाई देवत्वकरण पनि गर्न मिल्दैन। र उहाँले जुन प्रशासकीय अधिकृतमाथि चाहिँ एउटा बन्देज लगाएर उहाँको कोठामा ताला लगाएर चाहिँ कार्यकक्षमा प्रवेश गर्न नदिने काम गर्नुभएको छ, त्यो चाहिँ अलोकतान्त्रिक छ, असंवैधानिक छ। उहाँको प्रशासनिक अधिकृतको विरुद्धमा अख्तियार अनुसन्धान आयोगमा निवेदन परे पनि, उजुरी परे पनि अहिलेसम्म अख्तियार अनुसन्धान आयोगले उहाँमाथि कुनै छानबिन गरिसकेको अवस्था छैन, कुनै कारवाही गरिसकेको अवस्था छैन र जिल्ला अदालतमा वा विशेष अदालतमा मुद्दा दर्ता भएर उहाँलाई पक्राउ गरिसकेको अवस्था पनि छैन। त्यसैले अहिलेको अवस्थामा चाहिँ जुन नियमावली छ, नियमावली अनुसारबाट प्रशासकीय अधिकृतलाई उहाँले काम गर्न दिनु पर्थ्यो। यदि उहाँ दोषी भए उहाँलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल प्रहरीले पक्राउ गर्ने नै थियो। जिल्ला अदालत अथवा विशेष अदालतले चाहिँ उहाँलाई एउटा पक्राउ पूर्जी आदेश जारी गरेर कानुनको दायरामा ल्याउने नै थियो। त्यसै अहिलेको हकमा गणतन्त्र पक्षधरका दलहरू पनि गलत छन् भने केही हदसम्ममा काठमाडौँ महानगरपालिकाका मेयर पनि गलत छन्। यसमा हामीहरू स्पष्ट रहनु नै पर्छ।